जब यो आर्थिक मामिला मन्त्रालयमा यहाँ चाहिँ नियुक्त हुनुभएको छ भर्खरै होइन, के भन्न चाहनुहुन्छ?
अब यो अलि महत्त्वपूर्ण मन्त्रालय छ, खास गरी सुदूरको कमजोर अर्थतन्त्रलाई सबल, सक्षम र व्यवस्थित बनाउनका लागि अनि हामीले धेरै मिहिनेत गर्नुपर्नेछ। सबैको सहयोग, साथ, समर्थनको आवश्यकता छ। साँच्चीकै एकदम क्रिटिकल अवस्थामा रहेको र गरिबीका प्रतिशतका हिसाबले पनि हामी सबै प्रदेशभन्दा पछि परेको प्रदेशमा जुन खालको भूमिका मलाई प्राप्त भएको छ, म यसलाई चाहिँ एकदम मेरो चाहिँ तपाईँको अनुभव, ज्ञान, मेरो क्षमता, हैसियतले प्लस अरूका महत्त्वपूर्ण सुझाव सल्लाहका आधारमा सुदूरको अर्थतन्त्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ, सबल, सक्षम, मजबुत बनाउन सकिन्छ, यसले चाहिँ तपाईँको यहाँको अर्थतन्त्रलाई कसरी चलायमान गर्न सकिन्छ, राष्ट्रिय चाहिँ तपाईँका अर्थतन्त्रमा यसले चाहिँ कतिको योगदान दिन सक्छ जिडिपीमा भन्ने खालको सबै चिन्ता र चासोका बिचमा मैले मेरो चाहिँ तपाईँको क्षमतालाई 100% यो यसको चाहिँ तपाईँको सफलताका लागि म लाग्नेछु भन्ने कुरा राख्न चाहन्छु।
अब कार्यकालको यो अन्तिम वर्ष छ यहाँहरूका लागि होइन, यसका लागि ठोस केही योजना त्यस्तो सोच्नु भएको छ जो आज जनतालाई भन्नै पर्ने?
होइन, योजना त अब राजनीतिक सपना बोकेका मान्छे, योजना त हामीसँग थुप्रै योजनाहरू हुन्छन्। मैले फलासनो योजना भन्ने भन्दा पनि सुखी नेपाल र समृद्ध नेपालको आधारशिला निर्माण गर्ने सिलसिलामा अब यहाँको अर्थतन्त्रले त्यो खालको चाहिँ उचाइ कायम गर्नका लागि मेरो प्रयास रहन्छ, मेरो चाहिँ सहयोग योगदान मेरो क्षमताले भ्याएसम्म म लाग्छु भन्ने नै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।